नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अरू कसैको अपराधको सजाय भोग्नु नेपाली जनताको नियति जस्तै बनेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षहरू बीचको भागबण्डाको झगडामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामाथि खड्ग चलाए। प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको छ। प्रधानमन्त्री ओली भने मुद्दा संवैधानिक नभएर राजनीतिक भएकाले खारेज हुनुपर्ने फैसला सडकबाटै सुनाइदिन्छन्। उनका अर्का समकक्षी प्रतिनिधि सभाका पुनर्स्थापनाको माग राखेर सडक आन्दोलनमा छन्। उनलाई आन्दोलन शान्तिपूर्ण भन्दा पनि यो भेजिटेरियन भएकोमा उनलाई पटक्कै चित्त बुझेको छैन। यसैले उनले युवा विद्यार्थीहरूलाई आक्रामक र आवेगमय आन्दोलनको निम्ति उकास्ने अभिव्यक्ति दिँदै आएका छन्। उता कङ्ग्रेसको रणनीति पनि रोचक छ। अदालतको फैसला शिरोधार्य गर्ने भन्दै अदालत र सडक दुवैलाई उपयोग गर्ने रणनीतिमा छ। यति बेला काङ्ग्रेसको दुवै हातमा लड्डु छ, तर जनताले के पाए? अरू कसैको अपराधको सजाय नेपाली जनताले भोग्नुपर्ने लगायत समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। लेखकज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेपाली काङ्ग्रेस अब निर्वाचनका लागि हतारिएको हो?
होइन, हामी निर्वाचनका लागि हतारिएको भन्ने होइन। यहाँले भन्नुभयो जस्तो प्रतिनिधि सभा विघटन भएको छ। यसको बारेमा हामीले आफ्नो धारणा राखिसकेका छौँ। यो असंवैधानिक र अलोकतान्त्रिक हो भनेर भनेका छौँ। हामीले यसको राजनीतिक र संवैधानिक दुईटै पाटोको सूक्ष्म रूपले अध्ययन र विश्लेषण गरेका छौँ र त्यो निष्कर्षमा पुगेका छौँ यो असंवैधानिक र अलोकतान्त्रिक हो भन्ने। र यसको वैधानिकता जाँच्ने थलो भनेको सर्वोच्च अदालत हो। मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। हामी सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो फैसलालाई हामी सम्मान गर्छौँ भनेका छौँ र आगामी दिनमा उत्पन्न हुने जुनसुकै राजनीतिक परिस्थितिको पनि साक्षात्कार गर्न, सम्बोधन गर्न, आवश्यकता परे सामना गर्न हामी तयार छौँ भनेर भनेका छौँ। त्यसकारण हामी प्रष्ट छौँ यो मामलामा।
तर अब काङ्ग्रेसले यसलाई असंवैधानिक कदम हो भनेर निर्णय गर्दै गर्दा र नेताहरूले दिएका अभिव्यक्तिमा त त्यो समानता छैन नि, मिल्दैन नि।
यसो रूपमा हेर्दाखेरि भाषामा, शब्दमा, भनाइमा के अन्तरहरू देखिन्छ, तर यसमा भ्रमित हुनुपर्ने कुरा मैले देखेको छैन। किनभने अन्तर्यमा आधारभूत रूपले, मौलिक रूपले काङ्ग्रेसको धारणा समान नै छ। त्यो भनेको के हो त भन्दा म फेरि एकपटक भन्छु, यो असंवैधानिक र अलोकतान्त्रिक कदम हो प्रतिनिधि सभा विघटन। तर यसको संवैधानिकता जाँच्ने भनेको त फेरि सर्वोच्च अदालतले नै हो। त्यसो भएको हुनाले जस्तो निर्वाचनमा जाने हो भने पनि सर्वोच्च अदालतले नै फैसला गरिदिनुपर्छ, पुनर्स्थापना हुने हो भने पनि सर्वोच्च अदालतले नै फैसला गरिदिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले
एउटा कुरा चाहिँ काङ्ग्रेसको आधिकारिक धारणा चाहिँ यो असंवैधानिक हो भन्ने नै हो नि त, होइन?
अब यसको हेर्नुहोस्, हो असंवैधानिक र अलोकतान्त्रिक भनियो
किनभने हिजोको दिनमा संविधान बनाउने जसको नेतृत्वमा संविधान बन्यो त्यो काङ्ग्रेसकै नेतृत्वमा संविधान बनिएको असंवैधानिक उसले भन्छ भने अदालतले के भन्छ भनेर कुर्ने पनि हो र अहिलेको समय।
होइन, त्यसै संविधानमा जुन संविधान अनुसार हामी यसलाई असंवैधानिक हो भनिराखेका छौँ, त्यसै संविधानले यसको अन्तिम छिनोफानो, अन्तिम निष्कर्ष, अन्तिम निर्णय गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति अथवा नेकपाको केन्द्रीय कार्य समिति अथवा कुनै अर्को पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरेर संविधान तदनुरूप कार्यान्वयन हुँदैन। किनभने जसरी हामी यो संविधान बमोजिम यो असंवैधानिक भन्दैछौँ, त्यसरी नै यो असंवैधानिक हो कि होइन भनेर अन्तिम निर्णय गर्ने कसले हो त भन्दा सर्वोच्चले हो। त्यसो भएको हुनाले सर्वोच्च अदालतको फैसला कुर्नुपर्छ हो। त्यसकारण चाहिँ त निर्वाचनमा जाने कुरा पनि त्यहीँबाट बाटो खुल्ने हो, पुनर्स्थापनमा जाने कुरा पनि त्यहीँबाट बाटो खुल्ने भएको हुनाले अब कसैले पुनर्स्थापन कसैले निर्वाचन भनिराखेको छ भन्ने भनिए पनि त्यसको चाहिँ त मूल चाहिँ त विषय के हो त भन्दा अदालतले के फैसला गर्छ भन्ने कुरा नै मूल भएको हुनाले धेरै अन्तर छैन। एउटा कुरा।
हजुर।
अर्को कुरा के हो त भन्दा यसका दुईटा पाटा छन्। एउटा यसको राजनीतिक पाटो छ, किनभने यो राजनीतिक घटना पनि हो। प्रतिनिधि सभा विघटन भनेको एउटा राजनीतिक संस्था विघटन भएको छ, नेपाली जनताको प्रतिनिधित्व गर्ने सर्वोच्च प्रतिनिधि संस्था विघटन भएको छ। यो राजनीतिक घटना पनि हो र त्यसकारण यसको राजनीतिक रूपले चाहिँ त विश्लेषण गर्दा हामी के निष्कर्षमा पुगेका छौँ भने यो कम्युनिस्टहरूको अधिनायकवादी र सर्वसत्तावादी चेतना, विचार, चिन्तनका कारणले प्रतिनिधि सभा विघटन भएको हो। यो राजनीतिक कुरा हो। अब राजनीतिक घटना त हो, तर कुनै पनि राजनीतिक घटना संविधान बमोजिम नै घटित हुनुपर्छ, संविधान बाहिरबाट घटित हुनुहुन्न। त्यसकारण यो घटना कम्युनिस्टहरूका कारणले भयो, त्यसमा कुनै दुविधा छैन राजनीतिक रूपले, र संविधान विपरीत भयो भन्ने नै हाम्रो निष्कर्ष।
अब यो कहिलेकाहीँ शब्दमा भन्दा पनि टोनमा अर्थ हुन्छ भन्छ। अब शब्द यहाँहरूले जसरी लेख्नुभयो, जसरी आफ्नो विज्ञप्तिहरू निकाल्नुभयो, धारणा राख्नुभयो, तर टोन चाहिँ अलिक फरक फरक आएका भएको कारणले पनि यो कुरा भएको। अब यहाँहरूकै पार्टीका सभापति देउवाले अदालतले भन्यो भने निर्वाचनमा जानुपर्छ भनेर भन्नुभएको छ, यहाँ आफैले पनि भनिरहनु भएको छ। अब काङ्ग्रेसलाई पनि होला 63 सिटमा कति खुम्चेर बस्ने बा 2/3 नजिकको सरकारै बनिहाल्छ कि भन्ने त्यो अपेक्षा नै होला। अर्कोतर्फ संसद पुनर्स्थापना भयो भने काङ्ग्रेसलाई फाइदै छ भन्ने तरिकाले हेरेको होला। भनेपछि दुइटै हातमा लड्डु लिएर कुन चाहिँ लड्डु चाहिँ बढी फाइदाजनक हुन्छ, ठुलो हुन्छ भनेर काङ्ग्रेसले हेरेको चाहिँ हो।
होइन, हामीले फाइदालाई मात्रै हेरिराखेको, मोलतोल गरिराखेका फेरि होइन। यहाँले भन्नुभएको पहिलो कुरा, नेपाली काङ्ग्रेसको सभापतिले सर्वोच्च अदालतले भन्यो भने निर्वाचनमा जान्छौँ भनेर भन्नुभयो नि। अनि चाहिँ त नेपाली काङ्ग्रेसको कुन चाहिँ त नेता निर्वाचनमा जानुहुन्न? यदि सर्वोच्च अदालतले अब देश निर्वाचनमा जान्छ, तपाईँहरू चुनावमा जानुभयो भन्यो भने कुन चाहिँ त नेता निर्वाचनमा नगएर निर्वाचन बहिष्कार गर्नुहुन्छ? कसैले गर्नुहुन्न। सर्वोच्च अदालतले निर्वाचनमा जाने भन्यो भने सबै निर्वाचनमा जानुहुन्छ, त्यो सभापतिले मात्रै भन्नुभयो होइन हो। पुनर्स्थापना भयो भने अनि कुन चाहिँ त नेताले पुनर्स्थापित प्रतिनिधि सभालाई बहिष्कार गर्छ? कसैले बहिष्कार गर्दैन। कङ्ग्रेस सँगै जान्छ त्यहाँ प्रतिनिधि सभामा, हाम्रो जति सिट छ, जति मान्यजीहरू हुनुहुन्छ सबै पुनर्स्थापित प्रतिनिधि सभामा जान्छ। त्यस कारण यसमा दुविधामा बस्दै नबसौँ। प्रश्न कुरा के हो भने हामीले अवलम्बन गरेको सिद्धान्त, हामीले बनाएको संविधानले यो विषयको निष्कर्ष, अन्तिम निरूपण सर्वोच्च अदालतले गर्छ। उसले जे भन्छ हामी त्यो कुरा सम्मान गर्छौँ भनेपछि सिङ्गो काङ्ग्रेसले गर्ने हो, त्यो कुनै एकजना नेताले गर्ने एउटाले नगर्ने होइन, एउटा कुरा। अर्को कुरा के हो त भन्दा हामीले हाम्रो धारणा राखेका छौँ, किनभने नेपाली काङ्ग्रेस एउटा राजनीतिक पार्टी हो, उसले चाहिँ त्यो यो विषयलाई राजनीतिक र संवैधानिक रूपले विश्लेषण गरेको छ, अध्ययन गरेको छ र हामीले आफ्नो धारणा राखेका छौँ असंवैधानिक र अलोकतान्त्रिक भनेर।
हिजो यहाँहरूले वडा तहसम्म प्रदर्शनको कार्यक्रम राख्नुभएको थियो, आन्दोलनको कार्यक्रम पनि यहाँहरूको जारी नै छ। अहिलेसम्मको आन्दोलनको कार्यक्रम र काङ्ग्रेसले घोषणा गरेको आन्दोलनको कार्यक्रममा आम नागरिकको सहभागिता, आम कार्यकर्ताको सहभागिता कस्तो पाउनुभएको छ?
अत्यन्त ज्यादा उत्साहजनक सहभागिता छ पहिलो कुरा। अर्को कुरा, यो हाम्रो जुन विरोधका कार्यक्रमहरू छन् नि, यो विरोधका कार्यक्रमहरू अदालतलाई दबाब दिनका लागि, अदालतले यसो निर्णय गरिदियोस् र त्यसो निर्णय गरिदियोस् भन्नका लागि पनि होइन, फेरि यसरी पनि बुझ्नुपर्छ। यो विषय के हो त भन्दा काङ्ग्रेस राजनीतिक पार्टी हो, राजनीतिक दल हो पहिलो कुरा। दोस्रो कुरा, काङ्ग्रेस प्रतिनिधि सभामा प्रतिपक्षमा थियो, अहिले हामी राष्ट्रिय सभामा प्रतिपक्षमा छौँ। त्यसो भएको हुनाले हाम्रो यो एउटा राजनीतिक चाहिँ त अभियान पनि हो। त्यो राजनीतिक अभियान भनेको के हो त भन्दा कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, कम्युनिस्टहरू सर्वसत्तावादी हुन्छन्, कम्युनिस्टहरू निरङ्कुशतावादी हुन्छन्, कम्युनिस्टहरू तानाशाही चेतना र चिन्तनमा विश्वास गर्छन् भन्ने कुरा हामीले आज होइन निरन्तर भन्दै आइरहेका कुरा हो। र अहिलेको प्रतिनिधि सभाको विघटन जुन छ यो कम्युनिस्टहरूको अधिनायकवादी चिन्तनका कारणले भएको हो भन्ने कुरालाई हामीले जनतामा लैजानु हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। र एउटा प्रतिपक्षी दलको नेता के अरे पार्टी, प्रतिपक्षी दल र चाहिँ त लोकतान्त्रिक पार्टी भएको हुनाले हामीले त्यो राजनीतिक कुरालाई जनतासम्म लैजानु पनि जरुरी छ।
अब मैले यहाँलाई यहीँनिर जस्तो यहाँले सबै जसरी आरोप लाउँदै हुनुहुन्छ, ओलीका कदम गलत हुन् भनेर भन्दै हुनुहुन्छ, यहाँले जुन जुन शब्दहरू त्यस चयन गरिरहनु भएको छ, भोलि अदालतले यसलाई चाहिँ यही हो सदर गरिदियो भनेदेखि यहाँहरूले भनेको कुरा, अहिले बोलेको कुरा र त्यतिखेर भन्ने कुरा त फेरि फरक आउला नि।
होइन, हामीले भनि
त्यतिखेर त अदालतले त अहिले तपाईँले भनेको कुरालाई सदर गर्दैछ नि त।
होइन, सुन्नु न, अदालत यो के हो भने कानुनी विषयमा, संवैधानिक विषयमा आफ्ना धारणा व्यक्त गर्न पाइन्छ। हामीले आफ्ना धारणा व्यक्त गऱ्यौँ हो, त्यसको अन्तिम निर्णय गर्ने अदालतले हो। त्यसलाई अदालतले निर्णय गरिसकेपछि हामी मान्छौँ, फेरि मान्छौँ पनि, वास्तवमा यो मान्छौँ मान्छौँ, सम्मान गर्छौँ सम्मान गर्छौँ भनेर हामी भनिरहेको छौँ नि।
अब त्यसो भए यसो भन्दैन।
त्यो चाहिँ किन भन्नु परिरहेको छ भने काङ्ग्रेस भ्रममा परेको छ, काङ्ग्रेस अलमलमा परेको छ, काङ्ग्रेस अन्यलमा छ भनेको हुनाले भन्नु परिरहेको छ। अदरवाइज त्यो त भन्नुपर्ने विषय होइन, अदालतले भनेको कुरा मान्नुपर्ने हुन्छ। अनि एउटा कुरा प्रश्न हुँ हामी के कुरामा प्रश्न हौँ भने यो बेठिक काम, कम्युनिस्टहरूले गरेको छ, कम्युनिस्ट पार्टीले गरेको छ। फेरि जसरी तपाईँले ओली सरकार ओली सरकार भनिरहनु भएको छ नि, ओली त ओली सरकार नै हो कि मान्य केपी शर्मा ओलीजीको सरकार हो। तर म त्योभन्दा अलिकता फरक कुरा हो मेरो। त्यो कुरा भनेको के हो भने यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको विघटन हो है।
भनेपछि दोषी सबैजना अहिले सडकमा हुने पनि आज जो 1 लाख उतार्छु भन्दैछन्।
त्यो यो अर्को नाटक हो। एउटा नाटक उहाँहरूले प्रतिनिधि सभा विघटन गर्ने ठाउँमा पुर्याएर मञ्चन गर्नुभयो, त्यसपछि अर्को नाटक एकले अर्कालाई दोष देखाएर मञ्चन गर्दै हुनुहुन्छ। यो नाटक हो। किन त भन्दा यो प्रतिनिधि सभा विघटन भएको दिनमा यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो। यो बहुदलीय व्यवस्था हो, यसमा कुनै व्यक्तिको सरकार हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो र आजका दिनमा पनि यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। त्यसका लागि धेरै ज्यादा प्रमाण खोजिराख्नु परेन। आज पनि प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीले म नेपाल कम्युनिस्ट पार्टीको प्रथम अध्यक्ष हुँ, महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुँ भनिरहनु भएको छ हो। र अर्को समूह हामी जुन भनिराखेका छौँ, माननीय माधव नेपालजी र माननीय प्रचण्डजी, उहाँहरूको समूहले पनि के भनिराखेका छ भने हामीले हाम्रो पार्टीबाट केपी ओलीजीलाई अध्यक्षबाट हटाएका छौँ, तर उहाँ अहिले पनि हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ भन्दै हुनुहुन्छ। भर्खर 4 दिन पहिला उहाँले स्पष्टीकरण सोध्नु भएको छ किन निष्कासन गर्ने भनेर, अहिलेसम्म निष्कासन पनि गर्नुभएको छैन भने नेपाली जनताले के बुझ्ने?
नगर्ने।
प्रतिनिधि सभा विघटन हुँदा पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, आजका दिनमा पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। त्यसकारण यो घटना, त्यसका पछाडि कारण धेरै होलान्। उहाँहरूका बिचमा सत्ता सङ्घर्ष भयो होला, को प्रधानमन्त्री भन्ने झगडा भयो होला, को मन्त्री हुने नहुने झगडा होला, को राजदूत हुने नहुने झगडा होला, त्यो तफसिलका कुरा हुन्, त्यो नेपाली जनताको सरोकारको विषय होइन। आम मानिसले, हामी सबैले बुझ्ने कुरा के हो त भन्दा यो नेपाल कम्युनिस्ट पार्टीका कारणले भएको विघटन हो। त्यसो भएको हुनाले पहिलो कुरा राजनीतिक कुरा हो र त्यो राजनीतिक कुरा के हो भने यसको विघटन नेपाल कम्युनिस्ट पार्टीका कारणले भएको विघटन हो। त्यसकारण उहाँहरूले यो समग्रतामा जिम्मा लिनुपर्छ।
भनेपछि यहाँले एउटा अलिकति रमाइलो कुरा नि गर्नु, विशेष गरी दुईटाले एकअर्कालाई लगाएको आरोप हेर्ने हो भने ठुलै अपराध गरे जस्तो देखिन्छ, तर पनि एकअर्कालाई कारवाही गरेर भने चाहिँ हिचकिचाकै अवस्था देखिन्छ फेरि।
यो उहाँहरूको अन्दरुनी कुरा हो, यो उहाँहरूको आन्तरिक समस्या हो। अघि नै तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, अब त्यो शब्दसँग म कति सहमत होला नहोला, एउटाले गरेको अपराधले अर्काले दोषी के अरे सजा पाउनुपर्ने भन्ने जनतामा त्यही त नेपाल कम्युनिस्ट पार्टीले अपराध गर्यो अथवा प्रधानमन्त्रीले अपराध गर्यो, तपाईँले भन्नुभयो, तपाईँकै शब्द भनेको मैले होइन, अपराध हो होइन, त्यसमा नजाउँ, चाहिँ त जनताले सजा पायो भन्नुभयो नि त।
जनताले।
मेरो एउटा जिज्ञासा अथवा मेरो आग्रह के हो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडासँग नेपाली जनताको के सरोकार छ? उहाँहरूको झगडा नेपाली जनताले लगाइदिया त होइन, नेपाली जनताका कारणले उहाँहरूले झगडा गरिरहनु भएको त होइन। त उहाँहरूका झगडाका कारणले होस् कि उहाँहरूको चाहिँ त मिलोमतोका कारणले होस् कि उहाँहरूको सत्ता सङ्घर्षका कारणले होस् कि जेसुकै कारणले भए पनि नेपाल कम्युनिस्ट पार्टीका कारणले भएको विघटन हो नि। त्यसो भएको हुनाले मैले भनेको यो एकले अर्कालाई दोष देखाउने आदि इत्यादि गर्ने कुरा भनेको यो अर्को नाटक हो। त्यस कारण मैले प्रष्टै भनेको छु, एउटा नाटक उहाँहरूले प्रतिनिधि सभा विघटन गरेर गर्नुभयो, अब अर्को नाटक के गर्दै हुनुहुन्छ भन्दा एक अर्कालाई दोषी देखाएर आफू उन्मुक्त हुने ठाउँमा आफूले उन्मुक्ति प्राप्त गर्ने ठाउँमा उहाँ जाँदै हुनुहुन्छ।
अब मैले अघि सुरुमै पनि भने, विशेष गरी प्रचण्डलाई अहिले भइरहेको आन्दोलन, उहाँहरूको पक्षबाट भइरहेको आन्दोलन चित्त बुझेको छैन। उहाँले यसलाई भेज आन्दोलन भयो, नन भेजतर्फ जानुपर्ने भयो भन्नुभयो। यसका आशय के हुन्छन् भन्ने कुरा त फरक, अलिकति आक्रामक भन्न खोज्नुभएको होला उहाँले। म आफै टाउको फुटाउन पनि तयारी छु, टाउको चिलाइरहेको छ जस्ता अभिव्यक्ति पनि उहाँले दिइसक्नुभयो। अर्कोतर्फ काङ्ग्रेसले पनि आन्दोलन गरिरहेको छ। उहाँहरू चाहिँ अलिकति बढी आक्रामक, सत्ता केन्द्रित, प्रतिपक्ष प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा उहाँहरूको चाहिँ अडान छ निर्वाचनमा भन्दा पनि बढी। तर कङ्ग्रेसको अहिले देखिएको यो आन्दोलन चाहिँ जनतालाई एउटा निर्वाचनको माहौल बनाउनका लागि पनि त्यो किसिमले तल्लो लेभलबाट अहिले भइरहेको हो भनेर बुझियो भने के हुन्छ?
बेठिक हुँदैन, यस अर्थमा बेठिक हुँदैन कि काङ्ग्रेसले प्रष्ट रूपले भनिसकेको छ, हामी आगामी दिनमा उत्पन्न हुने जुनसुकै राजनीतिक परिघटना अथवा राजनीतिक अवस्थासँग साक्षात्कार गर्न तयार हुनुपर्छ।
हो, त्यसलाई सम्बोधन गर्न तयार हुनुपर्छ, सामना गर्न तयार हुनुपर्छ। भनेपछि देशमा हुन सक्ने सम्भावना के के हो? एउटा निर्वाचन हुने सम्भावना छ, अर्को पुनर्स्थापन हुने सम्भावना छ, अनि दुईटैका लागि आफूलाई तयार गर्ने कुरा कुनै राजनीतिक दलका लागि बेठिक हो। फेरि निर्वाचन भन्ने कुरा त यो त आवधिक रूपले निरन्तर भइरहने कुरा हो नि। एउटा राजनीतिक दल त हमेसा निर्वाचनका लागि तयार हुन्छ र हुनुपर्छ। यदि कुनै राजनीतिक दल भन्छ म निर्वाचनका लागि तयार छैन अथवा यो मेरो निर्वाचनको तयारी होइन भन्छ भने अनि उहाँहरूको के को तयारी हो?
अब फेरि मैले यहीँ जोडेँ यहाँलाई, अब हुन त फेरि घुमिफिरी प्रश्न त्यहीँ पुगे जस्तो देखिन्छ। अब कङ्ग्रेसले भन्छ यो संविधान हाम्रो नेतृत्वमा बनेको हो, तर आज संविधान चाहिँ संविधानमाथि नै प्रश्न उठ्दा, संविधानमाथि नै धज्जी उठ्दा चाहिँ यो लाभ र हानिको उसमा अहिले काङ्ग्रेस सोच्ने बेला पनि छ र?
होइन, हामी लाभ र हानिमा गएकै छैनौँ। मैले भने नि त कसरी लाभ र हानिमा गएका छौँ? सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्छु भन्नु लाभ र हानिको कुरा हो। यदि हामी सर्वोच्च अदालतको फैसला जान्दैनौँ, हाम्रो कुरा यही हो, सर्वोच्चले जे भने पनि हामी मान्दैनौँ भन्यो भने अनि यो संविधान बाँच्छ?
भनेपछि यहाँहरूले अहिले असंवैधानिक भनेको कदम पनि उहाँहरूले अदालतले फैसला गर्यो भने यहाँहरूले ठिक छ अगाडि जाउँ, फैसला मान्नु पर्यो, निर्वाचनमा जानुहुन्छ।
हामी होइन फैसला मान्छौँ, होइन सुन्नु न, हाम्रो सिद्धान्तै यही हो नि। हामीले जे सिद्धान्त बोकेका छौँ त्यो केपी शर्मा ओलीजीले चाल्नुभएको कदम, प्रतिनिधि सभा विघटन गर्नुभएको कदम अथवा घटना असंवैधानिक हो भन्दैछौँ हो। यदि हामीले सर्वोच्च अदालतको फैसलासँग हामीलाई सरोकार छैन, हाम्रो कुरा यही हो, यदि सर्वोच्चले योभन्दा बाहेकको कुरा गर्छ भने हामी मान्दैनौँ भन्नु भनेको त केपी ओलीजीले गर्नुभएको विघटन भन्दा पनि ज्यादा संविधान भत्काउने र च्यात्ने कुरा हो। अनि काङ्ग्रेस त्यो गर्छ?
अब हिजो विगतमा 47 सालको संविधान अन्तर्गत हेर्ने हो भने केपी गिरिजाप्रसाद कोइरालाले गर्नुभएको विघटन, त्यसपछि मनमोहन अधिकारीले गर्नुभएको विघटन, देउवाले नै गर्नुभएको विघटन या सूर्यबहादुर थापाले गर्नुभएका प्रयासहरू, यी सबैलाई हेरेर विगतमा गल्ती भए, त्यस कारणले गर्दा यो व्यवस्था राखिनु हुँदैन भनेर अहिलेको संविधानले परिकल्पना गर्यो। तर आज यहाँले भने जस्तै अदालतले भोलि त्यो कुरालाई सदर गरिदियो भने भोलि जुनसुकै जति नै शक्तिशाली सरकार बने पनि अवस्था त उही रहने पनि, पाटोभित्र किचलो त्यही हो। हाम्रो जस्तो देशमा भारत र चीनले खेल्ने कार्ड तिनै हुन्।
अब हेर्नुहोस्, यसो हुन्छ। अब मैले भनिहालेँ नि त, अब यो विषय सर्वोच्च अदालतमा छ, सर्वोच्चले जे फैसला गर्छ सबैले त्यो मान्ने हो होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भने अब कतिपय कुरा व्याख्याका प्रश्नहरू हुन्छन्। हेर्नुहोस्, संविधानका कुराहरूमा, कानुनका कुराहरूमा व्याख्याका प्रश्न हुन्छन्। सर हेर्दा के देखिन्छ भन्दा अहिलेसम्म यहाँले लिनुभएको 51 सालदेखि 59 सालसम्मका विविध विघटनहरू र अहिलेको प्रतिनिधि सभाको विघटनको प्रकृति पनि फरक छ, संवैधानिक व्यवस्था पनि फरक छ। 47 सालको संवैधानिक व्यवस्थामा प्रधानमन्त्रीले सहज रूपले प्रतिनिधि सभा विघटन गर्न सक्ने अवस्था थियो। ती सबै घटनाहरूलाई हामीले हेरेर प्रतिनिधि सभा सहज रूपले विघटन हुन नसकोस् भनेर प्रतिनिधि सभा सामान्यतया विघटन नहुने व्यवस्था हामीले अहिलेको संविधानमा गर्यो। तर विघटन त भयो। विघटन भयो कसरी त भन्दा गलत पार्टीका हातमा सरकार पर्यो। त्यो पार्टीले जनताको सरोकारको विषय, राष्ट्रको सरोकारको विषयभन्दा पनि आफ्नो सरोकारको विषयमा केन्द्रित भयो र उहाँहरूको चाहिँ त सङ्घर्षका कारणले, विवादका कारणले, झगडाका कारणले प्रतिनिधि सभा चाहिँ त को बलिदान गरियो।
भनेपछि 47 सालको संविधानमा गिरिजाबाबुले संविधान विघटन गर्दा अदालतले सदर गर्यो, मनमोहनले गर्दाखेरि गरेन।
फरक थियो, फरक
त्यो व्याख्या यहाँले भने जस्तै व्याख्या फरक भयो त्यतिखेर।
होइन, व्याख्या हुन्छ। जस्तो होइन होइन न त होइन, मैले भने मैले यो व्याख्या हुन्छ भन्दिनँ, किनभने सर्वोच्च अदालतले व्याख्या गर्ने हो।
अहिलेका सन्दर्भमा पनि अब व्याख्या के हुन्छ भन्ने कुराले अर्थ रहने भयो।
तर व्याख्या होइन, यस हो हुन्छ, व्याख्या हुन्छ।
कानुनका 9वटा सिंह हुन्छ, कुन चाहिँ सिंहले?
जस्तो अब विघटन गर्ने सरकार प्रतिनिधि सभामा कति प्रतिशत थियो हो, त्यो सरकारले विघटन गरिसकेपछि अर्को सरकार बन्थ्यो कि बन्थेन, प्रश्न उठिरहेको छ नि त अहिले सर्वोच्च अदालतमा, होइन? अनि 64% प्रतिनिधि सभामा भएको पार्टीले सरकार चलाउन नसकेपछि बाँकी रहेको 36%ले सरकार चलाउन सक्छ त? आदि इत्यादि प्रश्न, विभिन्न प्रश्नहरू उठ्न सक्छन्।
हुन्छ
त्यसकारण संविधानको मूल भावना भनेको त स्थिरता कायम गर्ने हो नि। अनि 64% प्रतिनिधि सभामा भएको पार्टीले स्थिरता दिन नसक्ने, अनि त्यो पार्टी अब यसरी झगडा गरेर फेरि प्रतिनिधि सभामा चाहिँ त के भनेपछि एक खालको हङ पार्लियामेन्ट भइसकेपछि उसले स्थिरता दिन सक्छ त भन्ने खालका लगायतका लगायत तमाम प्रश्नहरू उठ्न सक्छन्।
हुन्छ हुन्छ हुन्छ। हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषय, विशेष गरी प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेर राष्ट्रपतिले सदर गरेसँगै उत्पन्न पछिल्लो राजनीतिक अवस्थाकै सन्दर्भ रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। लेखकजी, जसरी अहिले सबैतिरबाट प्रधानमन्त्री चाहिँ लखेटिरहेको अवस्थामा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, त्यसमा पनि सभापति देउवाले चाहिँ आड भरोसा दिइरहनु भएको छ भनिन्छ नि।
होइन, हामीले मुलुकको राजनीतिक परिस्थितिको मूल्याङ्कन विश्लेषण गरिराखेका छौँ, यथार्थमा हेर्ने प्रयत्न गरिराखेका छौँ। हामीले प्रतिनिधि सभा विघटन बेठीको भनेका छौँ। हामीले कसैलाई लखेट्नुपर्ने, कसैलाई समर्थन गर्नुपर्ने, सहयोग गर्नुपर्ने कुनै कारण छैन। जे परिस्थिति छ हामी त्यो परिस्थितिलाई जनता समक्ष लिएर जाँदैछौँ। त्यसकारण हामीले न कसैलाई आड भरोसा दिएका छौँ, न हामीले कसैलाई लखेटेका छौँ। र एउटा कुरा प्रष्ट रूपले के बुझ्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु भने, मैले अघि पनि भनिसकेँ, पटक पटक भनेको छु, यो प्रतिनिधि सभाको विघटनमा यो नेपाल कम्युनिस्ट पार्टीले गरेको उसका कारणले भएको हो। यसमा कसै अरूको संलग्नता हेर्नु, देख्नु, खोज्नु त्यो भनेको के हो त भन्दाखेरि के अरू कारणले भयो कि भन्नेतिर जानुको कुनै अर्थ देख्दैन।
तर त्यसमा एक दुईवटा कुरा, जस्तो संवैधानिक परिषदमा नियुक्तिका कुरादेखि लिएर सबै कुरा, काङ्ग्रेसका भागबण्डाका कुरा, यी सबै कुरा, अनि पछिल्लो समय ओलीप्रति देउवाको नरम दृष्टिकोण, बोली वचनले पनि त
होइन, हाम्रा दृष्टिकोण सबैका प्रति समान नै छन् भन्ने लाग्छ र रहनुपर्छ। यहाँले संवैधानिक परिषदको विषय उठाउनुभयो। प्रतिनिधि सभा संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छन्, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिपक्षी दलको नेता, उपसभामुख लगायतका पदाधिकारीहरू त्यसको सदस्य हुन्छ। प्रतिनिधि सभा विघटन हुनुभन्दा पहिला हाम्रो पार्टी सभापति मान्य शेरबहादुर देउवाजी प्रतिनिधि सभामा प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। त्यसको अर्थ के हो त भन्दा उहाँ संवैधानिक परिषदको सदस्य हुनुहुन्थ्यो हो। अनि त्यो संविधानले गरेको व्यवस्था हो त्यो। शेरबहादुरजीले आफैले गएर संवैधानिक परिषदका बारेमा छलफल गर्नु भएन। संविधानले दिएको दायित्व प्रतिपक्षी दलको नेताले निर्वाह गर्नुभयो। त्यो भनेको के हो त भन्दा संवैधानिक परिषदले गर्ने निर्णयका बारेमा छलफलमा उहाँ संलग्न हुनुभयो। तर पछिल्लो समयमा जब सरकारले अध्यादेश ल्यायो त्यसपछि उहाँ त्यो बैठकमा जानु भएन हो। त्यसो भएको हुनाले अब संवैधानिक परिषदको सदस्यले संवैधानिक परिषदका बारेमा हुने छलफलमा नजानु त भएन, संविधानले दिएको दायित्व त पुरा गर्नु पर्यो। अनि त्यो छलफलमा जाँदा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, विपक्षी दलको नेता सदस्य हुनुहुन्छ भने कुरा त हुने भयो, त्यहाँ गएर राम्ररी बोल्नु पर्यो, झगडा कुटपिट गर्ने कुरा त भएन होला हो। अनि संवैधानिक परिषदसँग सम्बन्धित छलफलमा गइसकेपछि त आयोगहरूका नियुक्ति आदि इत्यादिका बारेमा छलफल हुने भए, त्यहाँ गएर गीत गाएर फर्किने कुरा त होइन होला भने उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो सभापति शेरबहादुर देउवाजीले। अनि प्रतिपक्षी दलको नेताले कर्तव्य निर्वाह गर्ने कुरामा प्रधानमन्त्रीजीसँग कतिपय सन्दर्भहरू, सम्पर्कहरू, मिटिङहरू, छलफलहरू हुन्छन्। प्रतिनिधि सभाभित्र रहेका अरू राजनीतिक दलका नेताहरूसँग संवाद, छलफल, कुराकानी हुन्छन्। हाम्रो त यो बहुदलीय व्यवस्था हो नि।
होइन, यो सँगसँगै भागभन्डा कुरा पनि त रह्यो नि त होइन। भाग यो असंवैधानिक भन्दै गर्दा यी सबै कुरा जसरी आरोप लाउँदै गर्दा सरकारप्रति जुन किसिमको आक्रोश यहाँहरूले पोख्नुहुन्छ, तर यही निकायमा भागभन्डा कुरा पनि त देखियो नि।
अब भाग र बन्डा, अब तपाईँले कसरी भाग बन्डा भनिरहनु भएको छ? होइन, भागभन्डा भनेको के हो मैले बुझिराखेको छैन। यो अब कसरी त भनिराख्नु भएको छ, धेरै ठाउँमा म सुन्छु यो। मैले बुझेको कुरा के हो त भन्दाखेरि संवैधानिक परिषदले संवैधानिक आयोगहरूमा नियुक्ति गर्छ हो, अनि त्यो नियुक्तिका लागि छलफल हुन्छ हो। छलफल हुँदा त मान्छेकै लागि हुन्छ होला नि, के अरूका लागि त हुन्न होला। अनि मान्छेका लागि छलफल हुँदाखेरि त कसैले कसैको नाम भन्छ होला, कसैले कसैको नाम भन्छ होला। अनि त्यो चाहिँ त बैठक, छलफल, कुराकानी सबैलाई भागबन्डाकै रूपमा हेर्नुहुन्न पहिलो कुरा। अर्को कुरा
होइन, कुरो होइन, यसमा यति मात्रै भन्न खोजेको, जस्तो सबै कुरा सरकारले असंवैधानिक तरिकाले काम गर्यो भन्दै गर्दा त्यो कुरा चाहिँ कसरी संवैधानिक भयो भन्ने मात्रै प्रश्न हो।
मैले तपाईँलाई भनिसकेँ नि, जुन दिनसम्म सरकारले अध्यादेश जारी गरेको थिएन, संविधान र संवैधानिक परिषद सम्बन्धी कार्यविधि सम्बन्धी कानुन अनुसार नै संवैधानिक परिषदको बैठक सञ्चालन हुने कुरा थियो।
त्यसमा सभापतिजी जानुभएको हो र त्यस सम्बन्धमा हुने अनौपचारिक छलफलमा पनि उहाँले भाग लिनुभएको हो। तर जब सरकारले विधेयक के अरे अध्यादेश ल्यायो, के का बारेमा, संवैधानिक परिषदको कार्य सञ्चालन सम्बन्धी चाहिँ त बैठकको कार्य सञ्चालन सम्बन्धी जुन ऐनमा संशोधन गर्नका लागि अध्यादेश ल्यायो, हामी त्योसँग असहमत भयौँ र त्यसपछि सभापति त्यो बैठकमा जानुभएको छैन, जानुभएको छैन, तपाईँहरू हामी सबैलाई थाहा छ। भने त्यहाँनिर हामीले चाहिँ त असंवैधानिक काम हुने बित्तिकै त हामीले बहिष्कार गऱ्यौँ, छोड्यौँ।
तर त्यसपछिको आयोगमा भएका नियुक्तिहरूमा त काङ्ग्रेसको तर्फबाट परेको देखिएछ नि फेरि।
होइन, सुन्नु न, त्यो त काङ्ग्रेसका तर्फबाट भने त मानिसहरू परेका छन्, कसैलाई तपाईँले काङ्ग्रेस देख्नुहोला, कसैलाई कम्युनिस्ट देख्नुहोला, कसैलाई अर्को देख्नुहोला, हो। संवैधानिक परिषदले नियुक्ति गरेका छ। यदि त्यो नियुक्ति असंवैधानिक छ भने कसैले अदालतमा गएर चुनौती गरे भयो, भएको छ कि छैन मलाई थाहा छैन, चुनौती हो, त्यो संवैधानिक छ कि छैन भनेर अदालतले जाँच्ने कुरा भयो, कुरा बुझ्नु भएन। त्यसो भएको हुनाले अब त्यसमा चाहिँ त अध्यादेश आइसकेपछि काङ्ग्रेस बैठकमा गएको छैन, यति कुरा बुझ्न जरुरी छ।
अब हामी करिब करिब अन्तिम अन्तिमतिर छौँ। अब 74 सालको चुनावमा प्रचण्डलाई साथमा लिएर चुनाव जित्ने दाउ त्यतिखेर काङ्ग्रेसले कहीँ कतै राखेको थियो। अब के गर्छ चुनाव?
होइन, सुन्नु न, के हुन्छ भने मैले अघि नै पनि हजुरलाई निवेदन गरेँ, यो बहुदलीय व्यवस्था हो, दलहरूका बिचमा राजनीतिक समीकरणहरू हुन्छन्, राजनीतिक समीकरण बन्छन्, भत्किन्छन्, तत्कालीन मुलुकको र राजनीतिक अवस्थालाई हेरेर हुने हो।
अब चुनाव नजिक।
र फेरि अर्को म एउटा छोटकरीमा भन्न चाहन्छु, अहिले हामी कुन पद्धतिमा छौँ त भन्दाखेरि हामी चाहिँ त समानुपातिक निर्वाचन पद्धति अपनाएका छौँ। यो पद्धति भनेको कसै एउटा पार्टीको बहुमत आउने सम्भावना कम भएको हुनाले प्रिपोल कोलिसनका सम्भावनाहरू पनि रहन्छन्, म त्यतातिर जान्न। तर आजका दिनमा तपाईँले राख्नु भएको प्रश्नको मैले तत्कालै त नेपाली काङ्ग्रेसले भोलि के निर्णय गर्छ त्यो मैले भन्न सक्दिनँ, तर मेरो व्यक्तिगत विचार के हो भने आज काङ्ग्रेस विरोध गर्दा पनि अथवा चाहिँ त अहिलेको समसामयिक राजनीति प्रतिनिधि सभाको विघटनको विषयमा आफ्ना कुरा जनताका राख्दा पनि एक्लै जानुपर्छ। यहाँ चाहिँ त के भनेपछि संयुक्त आन्दोलनको कुरा उठिराखेको छ, काङ्ग्रेसले आफ्ना धारणा आफै राख्नुपर्छ र भोलिको निर्वाचनमा पनि काङ्ग्रेस आफैले निर्वाचनमा जानुपर्छ।
एक्ज्याक्ट।
त्यो निर्वाचन अहिले प्रतिनिधि सभा पुनर्स्थापन नहुने सर्वोच्च अदालतको निर्णयले हुने तत्काल हुने निर्वाचन होस् कि आजको 1-1.5 वर्षपछि हुने निर्वाचन होस्, काङ्ग्रेस निर्वाचनमा प्रतिस्पर्धा गर्न एक्लै जानुपर्छ भन्ने मेरो धारणा छ।
भनेपछि अहिले यो संयुक्त आन्दोलनमा कङ्ग्रेस नजानु पनि कम्युनिस्टहरूप्रतिको अविश्वास हो।
होइन, संयुक्त आन्दोलनमा जाने कुरो त मैले एउटा बडो सैद्धान्तिक समस्यामा छु म। कस्तो सैद्धान्तिक समस्यामा छु भने नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको आन्दोलन छ, अब काङ्ग्रेस कता जानु त?
यहाँले अघि जे सुरुमा भन्नुभयो त्यही नै।
अनि कता जानु त काङ्ग्रेस? र नेपाल कम्युनिस्ट पार्टीकै कारणले प्रतिनिधि सभा विघटन भएको छ भने यस्तोमा काङ्ग्रेसले अलमलमा पर्ने काम छैन। काङ्ग्रेसले आफै आफ्ना कुराहरू जनताका लैजाने हो, विरोधका कार्यक्रम मार्फत, अरू कार्यक्रमहरू मार्फत आफ्ना कुरा जनतामा काङ्ग्रेस आफै लाने हो र निर्वाचनमा पनि काङ्ग्रेसले आफैले एक्लै प्रतिस्पर्धा गर्ने हो।
अब अन्त्यमा निश्चित समयमा निर्वाचन हुन सक्छ सक्दैन, अब हुन अदालतको फैसलाको कुरा पनि होला। अदालतले भोलि चाहिँ यो बहस चाहिँ वैशाखसम्म पुग्ला रे, यो मेरो कल्पनाको प्रश्न पनि हुन सक्ला यहाँलाई। वैशाखसम्म पुग्ला अनि त्यसपछि फेरि अब यो अदालतमा लम्बिरहेको छ, त्यस कारणले निर्वाचन चाहिँ मङ्सिरमा सारौँ भनेर प्रधानमन्त्रीले भनिदिनु भयो भने
त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन। त्यसले अर्को दुर्घटनातर्फ मुलुकलाई लैजान्छ। दुई तिनवटा कारणले मिल्दैन म भन्छु। पहिलो कुरा त अदालतले के फैसला गर्छ भन्ने नै कुरा हो। यदि अदालतले निर्वाचनमा जाऊ भन्ने फैसला गर्छ भने तोकिएको मितिमा वैशाखको 17 र 27 गते निर्वाचन हुनैपर्छ। किन त भन्दा त्यही संविधानमा प्रतिनिधि सभा विघटन भएको अथवा नरहेको अवस्थामा त्यसपछि चाहिँ त 6 महिनाभित्र निर्वाचन गर्नै पर्छ भनेर भनेको हुनाले यदि वैशाख महिनामा निर्वाचन नगरेर अगाडि सारियो भने जसरी अहिले प्रतिनिधि सभा विघटन चाहिँ त ले एउटा संविधानलाई धक्का दियो, नोक्सान गर्यो अथवा चाहिँ त भत्कियो, फेरि चाहिँ त संविधानको अर्को व्यवस्था पनि त्यसले चाहिँ त मर्छ।
6 महिनाभित्रमा।
त्यसो भएको हुनाले निर्वाचन सार्न मिल्दैन एउटा कुरा। अर्को कुरा मलाई के लागिराखेको छ भने सरकारले निर्वाचन सार्नुहुन्न र सार्दैन भन्ने पनि विश्वास गरौँ, किनभने अहिले निर्वाचन आयोगले आज बिहानै म समाचार सुनिरहेको थिएँ, निर्वाचन आयोगले तमाम तयारीहरू गरिराखेको, अगाडि बढिराखेका अवस्था भए हुनाले कल्पनामा चाहिँ त आशंका गर्नुहुन्न। यदि त्यो परिस्थिति आयो भने त्यो धेरै ठुलो दुर्घटना हुन्छ। त्यसका लागि चाहिँ त सरकारमा बसेका मानिसहरू, प्रधानमन्त्रीजी लगायतले यथेष्ट ध्यान दिन जरुरी छ। एउटा गल्ती त भइहाल्यो, अब यसपछिका गल्तीहरू चाहिँ त भयो भने मुलुक अत्यन्त ठुलो चाहिँ त सङ्कटमा पर्ने भए हुनाले अब मुलुकलाई सङ्कटमा नपारेर यदि अदालतले निर्वाचन गर भन्छ भने समयमै निर्वाचन गर्नुपर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका नेता रमेश लेखकसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।